आज डे 2 भतिजको बिहेको बेहुला बेहुलीलाई
म आजको बेहुलाको बाबा।
मामाले त यहाँ त अनि नाङ्लेमा त कडै, यता पनि दुई नाङ्ले आइसक्यो। यो चाहिँ हाम्रो राइनसकोटको एकदम भाइरल घर, 2-4 करोड सजाइसक्नुभयो। अब आमाहरूको तर्फबाट
चर्दै चर्दै पारी गाउँ जाउली खुइले भाले।
Subscribe to my channel.
Hello, नमस्ते, गुड मर्निङ, स्याजालो जोडले। म हुँ एन्डी गुरुङ र यो हो एन्डी लाहुरे भ्लग्स। र आज डे 2 भतिजको बिहेको। म अहिले राइनसकोट होमस्टेमा छु। यो चाहिँ मेरो हाउस नम्बर 12, मेरो दाजुको घर होइन, 12 नम्बर होमस्टे। तर जहिले आउँदा पनि यो होमस्टेमा एकदमै फ्रीमा खाइन्छ, फ्रीमा सुतिन्छ। मलाई यहाँनिर आएर पैसा तिरेर बसेर खाएर पनि रमाइलो गर्न मन छ, तर माहौल जहिले त्यस्तो भइरहेछ। सो अहिले भने अब आज चाहिँ हामीले बेहुली ल्याइसक्यौँ र अहिले चाहिँ बेहुलीलाई अब यहाँनिर टिका टालो अनि हाम्रो इष्टमित्रसँग भेटघाट गर्ने प्रोग्राम हो अब। सो अब त्यही भिडियोको लागि म एकदम तयार भइसकेको छु। अब तपाईँहरूलाई म यो दृश्य पनि देखाउँछु र इन्ट्रोडक्सन साथै रमाइलो। राइट, हेर्दै गर्नुहोला। हाम्रो बेहुलाको बजै, यो घरको कौतनी बुज्यू मालिकनी, यता पनि बेहुलाको बजै, बेहुलाको बाउको फुपू, यता हाम्रो आम्च्यो, यता बेहुलाको ठुलो फुपू, यता बेहुलाको काकी, यतातिर अब सबैजना हुनुहुन्छ पाहुना, आफ्नो हाम्रो इष्टमित्र सबैजना आइसक्नु भएको छ। ल अब यतातिर टिका टालाको प्रोग्राम पनि सुरु भइसकेको छ। ल बेहुला बेहुलीलाई अब यहाँ ल्याइसकेपछि आजको फर्स्ट टिका धारण हुँदैछ है। ल ल है, ल ताली। मामा हो तपाईँको भाइ? ल मामाकोबाट टिका धारण भइसक्यो, अब सुरु भयो। मामाले त यहाँ त अनि नाङ्लेमा त कडै, यता पनि दुई नाङ्ले आइसक्यो। यता बेहुलाको पापा, यता मम्मी है। अब आजको प्रोग्राम चाहिँ सुरु भइसक्यो। उता अब पञ्चे बाजा पनि, पञ्चे बाजाको धुन पनि तपाईँ सुन्न सक्नुहुन्छ। हिजो हामी खुब नाच्यौँ यो पञ्चे बाजामा। ल मामाले भान्जालाई
यो हात धुने पानी अहिलेलाई।
आज चाहिँ टिकाटाला र त्यस्तै खानापिना भोज भत्यारको प्रोग्राम हुनेछ।
प्लास्टिक उता प्लास्टिक प्लेट आमा टोली।
ए ल, हाम्रो बेहुलाको बाबा है, बाबुलाको बाबाले केही भन्नुहोस् है तपाईँ।
नमस्ते, म आजको बेहुलाको बाबा, यानि कि मेरो नाम फेसबुकमा चाहिँ तमु कान्छा भनेर छ है। मैले पनि विभिन्न ठाउँमा विभिन्न कल्चर भएको ठाउँमा गएर लाइभ हाल्ने गर्छु। मलाई पनि फलो गरेर मेरो लाइभ हेर्ने गर्नुहोला। र आज म एकदमै खुसी छु, किन भन्दा आज मेरो घरमा मेरो बुहारी अर्थात् मेरो छोरी जस्तै हो, मेरो नयाँ सदस्य भित्रिएको छ। त्यस कारणले म आज एकदमै एक्साइटेड छु। मैले निमन्त्रणा गरेर मेरो घरमा, मेरो आँगनमा मेरो इष्टमित्रहरू, मेरो ससुरालीहरू र मेरो यता मेरो दिदी भेनाहरू, मेरो मामुलीहरू सम्पूर्ण आज चाहिँ मेरो यो लमजुङको राइनसकोट होमस्टेमा आएर बेहुला र बेहुलीलाई चाहिँ जुन आशीर्वाद दिँदै हुनुहुन्छ, सम्पूर्णले दिनुभएको आशीर्वाद चाहिँ पक्कै पनि मेरो छोरा बुहारीलाई लाग्नेछ र उहाँहरूले दिएको आशीर्वादले चाहिँ उनीहरूको जीवन चाहिँ अझै पनि राम्रो हुँदै जाओस्। उत्तर उत्तर प्रगतिको कामना गर्दै सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ल thank you दाइ, तपाईँले आफ्नो छोराको बिहे होइन अब जो सम्पन्न भइसक्यो भनौँ।
हजुर,
अब यो टिकाटाला अनि भोज भत्यार चलिरहेको छ। हामीले ल्याउनु पर्ने कन्या ल्याइसक्यौँ।
ल्याइसकेँ।
अब एकदमै तपाईँ पनि अब एउटा ससुरा बन्नुभयो है, कलिलोमै ससुरा भयो।
अब छिट्टै बाजे पनि बनोस्।
हेर्दा त भर्खर तपाईँको बिहा होला जस्तो देखिरहेको छ, तर तपाईँ ससुरा बनिसक्नु भएको छ। त्यसको लागि पनि तपाईँलाई शुभकामना छ।
धन्यवाद।
ल ठिकै छ, अब बन्नुपर्छ एक दिन त जसरी पनि बन्नै पर्छ। टाइममा बन्यो भने अझै राम्रो है। ल एकदम
र अन्तिममा मेरो भाइ एनडी तमुको भ्लगलाई सेयर, सब्सक्राइब अनि लाइक गरेर अझै सेयर गरेर विभिन्न ठाउँमा देश विदेशमा चाहिँ अझै यो भ्लगलाई एकदमै चिनाउने कोसिस गरिदिनु हुनको लागि सम्पूर्णलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु।
ल thank you very much.
हस्त, धन्यवाद।
बिहे राम्रो भइरहेछ, अब सकेको छैन, अझै पनि भइरहेछ, तर अहिलेसम्म जे जे भयो हामीले अब बेहुली लिएर आइसकेका छौँ, मेन कुरा होइन।
हजुर, छैन, राम्रै भइरहेछ, आइसक्यो।
त्यो सबै राम्रो भएको छ, राम्रो हुन्छ र भइरहेछ।
हजुर, भइरहेछ।
So thank you very much दाइ, तपाईँले यति बोलिदिनु भयो होइन।
ओके ओके, धन्यवाद।
ल thank you.
Okay.
अहिले चाहिँ म मेरो दाइसँग छु। दाइ मेरो साडु दाइ, मेरो बुढीको भेना, मेरो अब दाइ नै पर्यो। म चाहिँ उहाँको घरमा नै छु अहिले। यो चाहिँ उहाँको घर हो। यो चाहिँ हाम्रो राइनसकोटको एकदम भाइरल घर यो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो घरको मालिक चाहिँ हाम्रो सर नै हो। मलाई दिन्छु भने अब म यहाँ आएर होमस्टे चलाउनेवाला छु, तर दिन्छै दिँदैन थाहा छैन। दियो भने चाहिँ अब काम काज छैन, अब यहाँ आएर केही गरौँला, गर्नु पर्ला जस्तो लागिरहेछ, तर फुर्सद नै छैन, के गर्नु अब होइन? के हो कसो हो?
ठिक हो।
तपाईँ आउने हो? तपाईँ आएर चलाइहाल्नु त।
न तिमी आऊ यार, म तिमीलाई दिन्छु। म अलिक बिजी छु अहिले, भ्याउँदैन मैले।
ऊ अहिले डलर कमाउँदैछ हो,
म नकमाएपछि बल्ल आएर व्यवसाय गर्छु।
यहाँभन्दा धेरै त्यहीँ कमाउँदैछ भने चाहिँ त्यतै काम गर्दा हुन्छ अहिले चाहिँ। ल ठिक छ, अब पा खाने हो, टक्क रमाइलो गर्ने हो होइन, यसो अलिअलि भिडियो खिच्ने।
धन्यवाद।
ल बेहुलाको ठुलो बाउ बेहुलाको बाउहरूलाई पट्टा बाँध्ने टिकाटाला भइरहेको छ अहिले। यहाँनिर दुलाको फुपूहरूको करोडको कारवाही हुँदैछ फेरि हो, करोडको कारवाही हुँदैछ। कम्पिटिसनै चलिरहेको छ यहाँनिर। ल अब के के हुने हो हेरौँ। अहिले नाङ्लेमा कतिको फिजिन्छ हामी हेर्छौँ। एकाउन्टेन्ट पनि ज्वाइँ साहब राखेको छ। ठुली आमा पनि रेडी भइसक्यो अहिले, एकदमै तमुसियो ड्रेस लाएर। ल अब गएर बस्नुपर्ने हो त्यहाँ। ल बेहुलाको ठुली आमा काममा बिजी भएर बिचरा।
काम नि गर्नु पर्यो। भोलि छोराको बिहामा बोलाउने विचार छैन क्या हो?
ल के हो कसो हो नि,
होइन त? छोराले भगाएर ल्याइदियो भनेदेखि त भगाएर ल्यायो नि त।
भगाएर ल्यायो नि भोलिपल्ट भइहाल्छ फेरि। भगाएर ल्यायो नि।
यो समाउँछु म यहाँ। छोराले भगाएर ल्यायो नि हामीलाई बोलाउनु पर्छ। किन बोलाउनु विचार छ हो?
ल है
बोली
के छ बिचरा।
के छ बिचरा? नानु उता भाइ नानी यहाँ मैले राखेको छु। नानी लड्छ। राधिकाको जेठानी हो नि त। होइन होइन, हाम्रो नन्दी भाइलाई छोरी हो नि त। लगाइदिनु त, म दिन्छु। जान्छु। राधिकाको पुसाइ हो नानी, ठुलो पुसाइ, ठुलो पुसाइ। यी यहाँ राधिकाको काकी। ल आउनु, खै टिका ल्याउनु, टिका अब ऊ बोजू जाने पर्दैन कि बाबु, पर्दैन। आउनु। ए अब त
फुपूहरूले 2-4 करोड सजाइसक्नुभयो। अब चट्ट यो फेरि उता हस्तान्तरण हुन्छ अब। ल हाम्रो बेहुलाको फुपूहरूको तर्फबाट चाहिँ यो 7 करोड आइसकेको छ। अब फुपूहरूले बेहुलालाई टिकाटालो लाउने कार्यक्रम हुँदैछ।
बेहुलाको ठुलो फुपू भइसक्यो, एकदम ह्याप्पी छ फुपू। अहिले चाहिँ बेहुला बेहुलीलाई यता हाम्रो पक्षबाट टिकाटालो गर्ने एकदमै भिड भडाका छ। हाम्रो आफन्तजनहरू सबै यहाँनिर आइरहनु भएको छ, टिकाटालो गरिरहनु भएको छ सबैजना। तपाईँ हेर्न सक्नुहुन्छ बेहुला र बेहुलीलाई आशीर्वाद दिने काम भइरहेको छ यहाँनिर अहिले। अब यसरी नै हाम्रो संस्कारमा बिहेबारी हुन्छ। एकदमै माहौल रमाइलो छ। टाढो टाढोबाट पाहुनाजनहरू आफन्तहरू यहाँ आइसक्नु भएको छ। अझै पनि धेरै आउन बाँकी छ। कमसेकम पनि हामी 600-700 पाहुनालाई यहाँनिर। यता हाम्रो खुसबहादुर गुरुङ मक्खै छ, सोल्टिनीको छेउमा बसेर मलाई चिनाजाना पनि गराएन हो। किन हो चिनाजाना नगराएको? हुँदैन, पक्कै हो भनेपछि म आफै गर्नुपर्ने। ल ठिक छ। ल अझै पनि पाहुनाहरू आउने क्रम जारी छ। यता बेहुलाको भाइ टन्नै पैसा कमायो, बेहुलाको साथी भएर 7-8 करोड त कमायो भन्छ हो। अब गएर हेलिकप्टर किन्ने रे काठमाडौँ गएर बाइक बेचेर। ल एकदमै मजा आइरहेछ, रमाइलो भइरहेछ। बेहुलाको बाउ, कुन बाउ? ठुलो बाउ।
नमस्ते, म ठुलो बाउ।
ल
हामी खुसी राइनसकोटमा रमाइलो गर्दै खुसीको साटासाट गर्दैछु हजुर है।
साटासाट गर्दैछु।
तपाईँको यो भ्लगमा राम्रो उस निकालिदिनुहोस्। ए मेरो दिदीहरू जम्मै भेटघाटको उसमा आज अलिकति बढी भयो भने माफ हजुर।
अलिकति बढी भयो भने माफ गर्नु,
अनि हो बिल परेन।
होइन त्यो त हुन्छ, हर्षको आँसु हुन्छ एउटा होइन।
यदि बढी बोलेछ भने माफ गर्नु भन्नु।
ए खुसीले हामी सीमितै छैन आजको त्यो दिनको पर्खाइमा।
अब सबैजना भेटघाट हुँदाखेरि त्यो तपाईँको नि हुन्छ, मेरो पनि हुन्छ, सबैको हुन्छ।
खुसीको सीमितै छैन त्यसमा, एकदम कति छ कति छ खुसी। अब
तपाईँले सबै दिदीबहिनीलाई रुवाइदिया हो क्या आज?
होइन मेरो जम्मै म धेरै वर्ष हराएर भेटेको भएर रोको।
छैन छैन, हाँसो
तपाईँ बर्मा जानुभएको थियो?
म बर्मा ऊ इन्डियातिर गएको भएर अहिले चाहिँ धेरै वर्षमा भेटेको भएर दिदीहरू दिदी बहिनीहरू जम्मै त्यस्तो भएको
बल्ल बल्ल भेट भएर आज दिदी रोएको।
ल ठिक छ, ठिक छ, ठिक।
हो। हस् त धन्यवाद है, म यति बोल्छु। हस् ल हस्।
तपाईँलाई पनि धन्यवाद छ। राम्रै हो, कुरो सही हो, यो कुरो सही हो। यता हाम्रो आफन्तहरू आएर छ क्या सबैजना। ल सबैलाई नमस्कार। ल हजुर,
मोबाइलमा मात्रै देख्नु पाएको थियो जमाइ त बल्ल देखेँ।
ल अब आज प्रत्यक्ष हेर्नुहोस्। तपाईँहरूलाई पनि खिचेर लानु पऱ्यो, अब हेर्न पाइन्छ अब सधैँ, कहिले नदेखे मान्छेहरू। ल है, आमाहरूको तर्फबाट दान दक्षिणा टिका लगाई कार्यक्रम सुरु भएको छ। फेरि बेहुलाको ठुलो। ल अब चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ कार्यक्रम। ल है, ल यो चाहिँ तपाईँ छ्यामा आमा ठुलो मम्मी सानो मम्मी को कसको तर्फबाट हो? काठमाडौँ, पोखरा, चितवन, नारायणघाट कहाँ कहाँबाट हो?
के हो? ल है, कार्यक्रम समाप्त हो।
ठुलो पुपो नि भिरबाट ठुलो पुपो। तारा आम्च्यो क्या, आम्च्यो तलको आम्च्यो, त्यो डल्लीको आमा भन्नु पर्यो। आमा नै त्यो पञ्चमायाले चिन्छ नि पाते साली पर्यो।
ल
कानफारा चोकी।
ए चढ्दै चढ्दै पारी गाउँ जाउली खुइले भाले दाइ भेटेसी चाल पाउले रे लाई सालाला पारी गाउँ जाउले खुइले भाले दाइ भेटेसी चाल पाउले रे लाई सालाला।
चिकन फ्राई भइरहेछ यहाँनिर। यता खसी हो यो, खसी आम्मामा। ल ड्याङ कि ड्याङ कारबाही हुँदैछ। हो ल दामी। ल यहाँ ल खानापिना चलिरहेछ। यहाँ धेरै खाने केटाहरूले यहाँ नजिकमै बसेर खाइरहेछ है। आमा कति धेरै खाएको हौ? दुलाको साथी त के हो, पैसा नपाएर मोरो तड्पियो के हो। अहिले त पैसा दुलासँग राख्दैन र। खाना कस्तो भयो?
जस्तो भने मिठोसँग खानु होला है। ल भेनाजु चल खाइवा खाएँ ल भन्नु ल, मैले खाएँ ल दाइ।
म त भर्खर
ल भाउजू
बर्माबाट आएर भर्खर आफ्नो इष्टमित्र भेटेर मलाई त खाना एकदम राम्रो मेरो गाउँमा आएको यस्तो खाना धेरै भएको थियो मैले।
यता पनि बर्मैबाट ल्याउनु भयो हो?
हो,
बर्माबाटै हो तपाईँ पनि? नेपाली आउँछ तपाईँलाई? आउँदैन, नआउँदो रहेछ त नेपाली। अनि फेरि फर्काइदिनु पऱ्यो, भएन।
अलिअलि सिकाउँदैछु, अलिअलि सिकाउँदैछु मेटे मेटेले।
राइट राइट, ओके ओके। ल यतातिर चट्ट खाना वितरण हुँदैछ। अब झोल लिन गयो भने कसलाई हौ? कसलाई? के यतिकै सुक्खा खाने? खोइ झोल? भोजन ग्रहण। ल मिठो नभए राम्रो मिठोसँग मानेर खानु होला है।
भदैको बिहामा मिठो माग्दैन यो। भदैको बिहामा
कसको आउँछस्?
के आउँछ?
फुलीमा खोज्छ त्यो होला फेरि बिहा आउँछ कि नआउने हो?
जाने हो।
हो ल ल, welcome welcome. ल ल है, हाम्रो राइनसको भाइरल घरमा टिकटक बनिँदैछ अहिले एकदम। यो घरलाई अझै पनि हामीले दुनियाँलाई देखाउनु छ, त्यही भएर यहाँनिर फोटो सेसन हुँदैछ। के तिमी चुरा यहाँनिर? ए ल ल, होइन एकदम राम्रो, एकदम खुसीको कुरा हो नि। त्यही भने च्याट्ट परेर झ्याम झ्याम नाच्नुपर्छ यहाँ त अझै। ल यहाँ त एकदम रमाइलो छ। गोल घर राइनसको यही त हो नि चिनारी।
तिमीले मना नगारा खेनी बाली राम्रो दाई अर्काकै देखि।
ल।